Is this entertaining?
किन मुर्छा पर्नु भयो र लौ?
My patience is waning.
तपाईँलाई पनि चाहिएर ट्रिक,
तेरिको अफ हे
तपाईँलाई पनि चाहिएर ट्रिक।
लौ इनबक्समा सिक्नु पर्ने त्यस्तो यहीँ देखाए सिक्यो हुन्न र।
लेकिन ये साला कर क्या रहा है यहाँ?
अय्या बिहा नगरिकन बच्चा पाउने ट्रिक सिकिने रे गाइज को। ए राम्रो मौका छ मेरा मित्रहरू। म त यस्ता यस्ता कुरा नसिक्ने हो गाइज, मेरो त घरमा श्रीमती गर्भवती छ,
ए फेरि लड्नु होला नि,
लड्नु होला रे।
लड्नु होला भनेको भाउजूले।
होइन कसरी बिहा नगरिकन बच्चा कसरी पाउँछन्?
भन्दैछु ट्रिक सिक्न ल नि त। अनि म्याच यसो बहिनीसँग म्याच खेल्नुहुन्न एकछिन?
बहिनी भन्दैछु इनबक्समा पनि आऊ भन्छु, खै के हो के हो म त बुझ्दिनँ यार।
होइन ल के भन्नु त अब अरू भन्यो भने मेरो भाउजूले मार्नु।
अब बहिनी पनि भन्छ इनबक्समा आउनु पनि भन्छ, के हो यार?
बल्ल मेरो साथीहरू देखाउनु भयो यहाँ।
खै त एक्सेप्ट गर न खै।
खै त आएन त यहाँ त, अनि आएन त।
रिक्वेस्ट पठाइसकेँ यार, आउनु भयो त्यसो भए।
ल होइन हौ, किन हौ दिउँसो भर्खर खेलेको हो गेम, किन आउन्न
लौ कि झ्यापको तालमा तपाईँ?
भन्नु है, म हेरिदिन्छु। अँ झ्यापको तालमा फेरि एकचोटि ट्राई गर्नु त।
लौ
किन हो?
आफै पठाउनु न अनि।
म त मेरो ए बल्ल भयो पठाउने भयो हुँदै ल पठाएँ आयो।
खै त नि यहाँ।
अनि सेन्ड भनेर पठाएको छु त।
ए प्रभु यार,
ए प्रभु लौ न यसो रबिन गेम खेलौँ भनेको त के भएको हौ?
म मात्र साइको भनेको सबै साइको छन् यार। ए भयो नखेले पनि हुन्छ।
दाइ एउटा गीत, दाइ गीत गाउनु न एउटा।
साँच्चै तपाईँको बिहे भएको कि नै?
ए छोरी छ हो, 7 वर्षको भन्दैछु त।
अनि श्रीमान कता हुनुहुन्छ?
श्रीमान चाहिँ चन्द्रमातिर जानुभयो।
कतिजना हुनुहुन्छ? ए
ऊ हेर नि त्यहाँ कतिजना हुनुहुन्छ।
नै मतलब आजकल त एकजना मात्र थोरै हुन्छ।
अँ हजुर, तपाईँको श्रीमती थुप्रै छन् क्या हो तपाईँ पनि। कति हाँस्नु त अब।
यति साह्रो पापी त छैन म त यार।
हामी पनि त्यति पापिन छैनौँ। ओहो
श्रीमान छ भन्छन् घरिघरि, 7 वर्षको बच्चा छ भन्छन् घरिघरि, बिहा नगरिकन बच्चा कसरी पाउने इनबक्समा आउनु सिकाइदिनु भन्छन् यार। के हो यार, म त केही बुझ्दिनँ गाइज यार, म त यार आजकलको। अनि घर कहिले आउनु तपाईँ नेपाल?
अँ अब आउने दाजु अप्रिलमा आउँछु।
भनेपछि पैसा टन्न कमाइया।
चाहियो भने भन्नुहोस्, 5-10 रुपियाँ सापट दिउँला।
ए 500
लौ मार्यौ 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 मलाई मार्यौ।
5-10 रुपियाँ ए बिना ब्याजमा दिन्छु फेरि म, त्यस्तो अरू जस्तो ब्याजीको लोभी त्यस्तो मान्छे नै होइन, बिना ब्याजमा।
हुन्छ अनुसारजी, म जान्छु ल, पछि आउँछु ल, म गेम खेल्न जान्छु ल।
हस् दाजु हस्, मेरै चलेन कि के भयो। हस् thank you.
मेरो चलेन।
खोइ के भएर चलेन तपाईँको? अहिले जोइन भयो भने म एकचोटि फेरि ट्राई गर्छु ल, एक्सेप्ट गर्नु ल, म एकचोटि हेर्छु ल।
ओके ओके लौ त नि, ल ल बाई बाई।
ओके ल बाई बाई।
ल नगरिकन बच्चा कसरी पाउँछ यार? इनबक्समा आउनु सिकाइदिनु भन्छ। मेरो श्रीमतीले मलाई हेरे भए मलाई के सोच्ली, मैले कसरी बुझ्ने होला? मैले 2800 भिर पर हेरेँ यार। बिहा
आम्मामा दाइ त आजभोलि त लास्टै ह्यान्डसम बन्नुभएको छ दाइ।
हेर्नुहोस् भने भाइ, एसियाको दोस्रो तेस्रोमा त मै पर्छु भाइ। कहाँ त नि आज भोलि आमा भाइ त फेरि ह्यान्डसम भएर फेरि छम्मा सम्मा पर्छ
कता कता दाइ आजभोलि बिग्यो दाइ?
के बिजी हो नि भाइ, जाडो छ यार, बुढी छैन, कसम बुढी छैन। तिम्रो त बुढी होला के अरे?
भाउजूले मार्ला है फेरि दाइ, बुढी छैन बुढी छैन फेरि भन्छ बोका लाइफमा त खोज्दै बस्छस्, म को हो?
मेरो घरमा श्रीमती छ के अरे यार, भएर पनि भयो जस्तो भएन के।
कति हाँस्नु के?
अरू कतिको जाडो हो त भाइ?
यता त दाइ।
के भन्छ गाई युगान्डा?
अनि म युगान्डामा हो त दाइ। युगान्डामा हो त दाइ।
युगान्डामा?
अनि
अनुहार त नेपालीको जस्तो छ त अनि।
अहिले म युगान्डामा बसेर लाइभ बस्छु कि भन्न खोजेको मैले, त्यो हो कि दाइ।
युगान्डा भयो नि जहाँ भयो नि लास्टै गएर जाडो छ भाइ यार, बहुत जाडो बढेछ यार।
होइन दाइ, यतातिर दाइ गर्मीले त मान्छे त बाख्रा मात्रै मर्छ दाइ, मान्छेलाई त केही पनि हुन्न, खालि बाख्राहरू भैँसीहरू कुकुरहरू मात्रै के मर्छ दाइ।
गर्मीले।
अनि गर्मीले दाइ गेम किन लाग्दैन दाइ?
यहाँ एकजना केटीले रिक्वेस्ट पठाउनु, केटीले रिक्वेस्ट पठाउनु एकजना।
तपाईँको लाइफमा त जति बेला पनि केटी नै केटी, केटी नै केटी।
आफ्नो नि आफू मुला आशा, आफ्नो लाइफ त मैले नहेर जस्तो गर्ने किन हो?
कहिले काहीँ त केटासँग पनि त जोइन हुनु, खालि केटी चाहियो, खालि।
लु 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 एक गेम खेलौँ।
मान्छे यार जति बेला
आफू त खुब च्वाक च्वाक केटीलाई खुब नुहाउन लाउँछ केटो। ए
खालि केटी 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 केटी।
भाइ केटी बिना संसार मात्र होइन टिकटक पनि चल्दैन के।
त्यो त हो दाइ, तर कहिले काहीँ केटासँग पनि गेम खेल्नु पऱ्यो नि त दाइ।
केटीसँग राम्रो राम्रो च्वाक च्वाक केटीसँग जोड्यो भ्युवर भात्तै बढ्छ, केटासँग जोड्यो भ्युवर भात्तै घट्छ। यत्र मैले पनि त दर्शकलाई चाहरा बनाउनु पर्यो, मैले पनि त टिकटकमा सर्भाइभ गर्नु छ भाइ।
त्यो त हो।
तिम्रो पनि मैले हेरिरहेको हुन्छु, च्वाक च्वाक केटी मान्छेलाई सावर गर्न दिइरहेको हुन्छ, केटी मान्छे भात्तै बढिरहेको 3000 4000 देखिरहेको हुन्छु मैले।
होइन, तर म कहिले काहीँ केटासँग पनि गेम लगाउँछु, तपाईँ जस्तो खालि
ए होइन, म नि केटासँग लाउँछु भाइ यार, म नि च्वाक च्वाक केटासँग गर्छु लाउँछु हौ।
रबिन दाइ, मैले एउटा कुरा भनौँ, तपाईँ अरे फेरि बिहे गर्नुहुन्छ मैले सुनेको दाइ।
के कुरा के कुरा?
तपाईँले अरे फेरि बिहे गर्नुहुन्छ मैले सुनेको दाइ।
मैले फेरि बिहा गर्ने? एउटै भएको श्रीमतीलाई कहाँ फाल्न जस्तो हुन्छ, घरिघरि बिहा गर्छु मैले? के दुनियाँमा के दुनियाँ के बिहा गरेर के जनसङ्ख्या बढाउने जिम्मा म एक्लैको हो?
खत्म, बाय बाय,
बरु तिमीलाई भन, म केटी खोजिदिउँला यार।
मलाई त निकिसा मनपर्छ, बरु हुन्छ भने मिलाइदिउँ।
ए तेरीमा टक्कै निकिसा रोज्न पनि के रोजे, नपोथी नभाले नेकपा एमाले भने जस्तो भयो यार। के रोज्या भाइ? अनि च्वाक च्वाक केटी छ नि त संसारमा यार।
सबै डेट एक्सपायर हुन्छ दाइ, निकिसा बरु ओरिजिनल हो दाइ।
Date expire. Hello mister Plant, welcome back. हामी जस्तो ह्यान्डसम त भाइ डायमन्डमा राखेको मूर्ति, डायमन्डले बनाएको मूर्ति पनि हामीभन्दा ह्यान्डसम हुन्न। हामी तोरीको तेल लाएर एकदम ह्यान्डसम भयौँ आजभोलि।
म त सरसोको तेल लगाउँछु।
सर्सोको तेल कहाँ लाउँछौ?
भन्दिनँ अहिले म गाली।
खत्म,
गजब बेइज्जती है।
बालमा त बाल मेला, कताको बाला?
गजब बेइज्जती,
Welcome miss me, welcome.
गाई 24 रोज ल guys, let's go.
Let's go 24 Rose,
अरू
24 rose. Double पनि खोल्दैन गाइस, सबैले गाइस आफ्नो आफ्नो आइडीबाट 1 1 1।
हाम्रो त खुल्छ भाइ, हाम्रो त खुल्छ मेरा मित्रहरू।
Miss me welcome guys, आफ्नो 1 1 रोज।
33 viewer welcome back हजुर।
डबलै खोल्दैन अब, गयो गयो, डबलै खोल्दैन। ल अब ले लोटा
मेरो त खुल्यो।
त गयो, ए डबलै खोलेन।
गजब बेइज्जती है।
चन्दन भाइलाई जित्ने भयो मैले। Mister Plant welcome back in the house.
Rabin दाइले गर्दाखेरि मैले डबल खोलेन, पाप लेख्छ तपाईँलाई।
मैले गर्दाखेरि हो भाइ, मैले ट्याप ट्याप गरिरहेको छु अनि केमा पनौती भयो अहिले म,
अनि अनि
अहिले आएर केमा अलक्षिणै भएँ म।
गजब बेइज्जती है।
अनि नभए अरू सबै बेला मेरो डबल खोल्थ्यो।
Thank you हजुर हजुर हजुर। डबल पनि खुल्दैन भन्छौ यार चन्दन भाइ तिमी यार, के यार
भागना त दिन्न,
त्यत्रो 2-3 हजार भ्युवर बोकेर बस्छौ, डबल खुलेन भन्छौ यार।
गजब बेइज्जती है।
तपाईँले गर्दाखेरि डबल खुलेन।
Thank you, respect. अरू के छ बिहा गर्ने भन, म केटी खोजिदिन्छु भाइ।
मैले भनेको त दाइ त्यही बरु हुन्छ भने बरु मिलाइदिउँ, नभए त अरू त मलाई मन पर्दैन दाइ।
निकिसालाई।
अँ
गजब बेइज्जती है।
ए भाइ यार त्यस्तो के देखेर त्यस्तो उसमा यार,
उहाँ चाहिँ मेरो सपनामा आउनु भएको थियो नोभेम्बर।
सपनामा आउनुभएको थियो उहाँ? ए मेरा बा,
दाइ केटा हो या केटी हो लेकिन दिलवाला हो, निकिता जस्तो दिलवाला कोही पनि हुन्न।
तारिफ गरे कि तारिफ गरे कि बेइज्जत गरे हौ?
एउटा कुरा भनौँ दाइ, दाइ सुन्नुहोस् नि रबिन दाइ, निकितासँग मलाई लास्टै गेम खेल्न मन लाग्छ, तर टिकटकको सबै होस्टसँग गेम खेलियो, तर निकिताले मलाई भालै दिन्न कि दाइ हो।
हजुर, होइन बाल त बाल, कहाँको बाल भन्ने कुरो हुन्छ। अनि बाल दिन्न र बाल त बाल, कहाँको बाल? बाल धेरै ठाउँमा हुन्छ नि भाइ, काखीमा हुन्छ, आँखामा हुन्छ, जुगामा हुन्छ, निकिसाको त दारीमा पनि हुन्छ।
रबिन दाइले
दारी चिल्लो पारेर पो आउँछ भनिदिरहेको बिचरा,
गाह्रो छ हौ रबिन दाइ, गाह्रो छ।
बिचरा हेपी जस्तो लाग्यो नि। I'm sorry यार, it's only for the entertainment. ल
ओके ल त रबिन दाइ म गएँ अहिले।
ल भाइ, ल खुसी लाग्यो। ल
ल thank you so much दाइ, जोइन गरिदिएकोमा दाइ। बरु हुन्छ भने बरु मेरो लागि छिटो दाइ है। ल ल फेरि म चाहिँ आउँछु ल।
निकिसालाई मिलाउने। ल आजको सपनामा ल पक्कै आउँछ।
ल दाइ।
ल
गजब बेइज्जती है।
ए प्रभु, निकिसामा त्यस्तो के देख्यो मान्छेले? बिहा गर्छु भन्छ,